Hello everyone, welcome to the new video guys. यो भिडियो तपाईहरुले खोजिराख्नु भएको भिडियो मध्येको एक हो, किनभने तपाईहरुले नि बालेन स्कलरसिप वा काठमाडौँ मेट्रो स्कलरसिपको फर्म भर्न चाहनुहुन्छ र आवेदन फर्म कसरी दिने त्यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ र यो भिडियोमा हामी सिक्नेछौँ आवेदन फारम कसरी दिन्छौँ त्यो कुरा। सो सबभन्दा सिम्पल प्रोसेस म सिकाइदिन्छु र यहाँ हेर्दै जानुहोस्, तपाईहरुले आफैले नै भर्न सक्नुहुनेछ। यो वेबसाइट कहाँबाट आउँछ म त्यो लास्टमा भनिदिनेछु, तपाईहरु डाइरेक्टली पहिला फर्ममा जाउँ। यो फर्मको डेट चाहिँ तपाईहरुलाई थाहा हुनुपर्ने हो, असारको 29 गते रातिको 11 बजेर कति मिनेटमा, 59 मिनेटमा, लगभग 12 बजेभन्दा पहिले 1 मिनेट पहिले भरिसक्नुपर्ने हो। र अब जाउँ यो फर्म भर्ने चाहिँ कसरी, डकुमेन्टहरूको बारेमा मैले अलरेडी भिडियो बनाएर हालिदिएको छु, हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सन बक्समा नै छ, माथि आई बटनमा हेर्न सक्नुहुनेछ। सो सबभन्दा पहिला चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु, तपाईहरुले यो फर्म चाहिँ हामीद्वारा भराउन चाहनुहुन्छ भने चाहिँ है, मैले पहिले भनिरहेको छु, यो फर्म तपाईहरुलाई डाउट लागिरहेछ, भर्न गाह्रो भइरहेछ भने चाहिँ हामीद्वारा नै भराउन सक्नुहुन्छ। त्यसको सिम्पल मेथड छ। हामीद्वारा भराउन चाहनुहुन्छ भने चाहिँ हामी लिङ्क दिन्छौँ, यो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा नै छ, कमेन्ट बक्समा नै छ। हामीद्वारा भराउने भने चाहिँ तपाईहरुले जस्ट यो लिङ्कमा क्लिक गरेर यो डकुमेन्टहरू हालिदिनु पर्ने हुन्छ। के के छ भने सिमोल नम्बर हालिदिनुहोस् र विथ जी त्यसको अल्फाबेट के हो त्यो पछाडिको, जस्तो यहाँ जेड लेखेको, त्यसपछि जिपिए राखिदिनुहोस्, त्यसपछि आफ्नो फुल नेम राखिदिनुहोस्, त्यसपछि फोन नम्बर, त्यसपछि इमेल एड्रेस, त्यसपछि महिला पुरुष कुन चाहिँ हुनुहुन्छ त्यो राखिदिनुहोस्, चुज गरिदिनुहोस्, त्यसपछि आफ्नो बुवाको नाम, आमाको नाम र त्यसपछि हजुरबुवाको नाम, पुरै फुल नेम लेख्नुहोला। र पर्मानेन्ट एड्रेसमा पहिला प्रदेश लेखिदिनुहोस्, त्यसपछि जिल्ला, त्यसपछि स्थानीय तह, त्यसपछि वार्ड नम्बर र त्यसपछि टोल, गाउँको नाम चाहिँ के हो त्यति राख्नुहोस्। र केही गरी तपाईँहरूको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस फरक छ, तपाईँहरूको घर अर्कै हो र बसाइ अर्कै ठाउँमा छ भने कहाँनिर बसाइ बस्नुहुन्छ त्यो पनि यहाँ लेखिदिनु होला। र त्यसपछि स्कुलको 10सम्म पढेको स्कुलको नाम, त्यसपछि त्यो कुन गाउँपालिका नगरपालिकामा छ त्यो पनि राखिदिनुहोस् र जिल्ला पनि राखिदिनुहोस् है त। र त्यसपछि स्कुलको टाइप्स, तपाईँहरूले सरकारी स्कुल पढ्नु भएको छ भने गभर्मेन्ट, बोर्डिङ पढ्नु भएको छ भने प्राइभेटमा लाउनु होला है। र त्यसपछि अर्को आवेदन दिने विषयहरू भनेको तपाईँहरू कुन चाहिँ विषय पढ्न चाहनुहुन्छ, एजुकेसन, ह्युम्यानिटिज, म्यानेजमेन्ट यो वा साइन्स, कुन चाहिँ कुनै एउटामा टिक लाउनु होला है। र त्यसपछि अर्को भनेको तपाईँहरूले कुन चाहिँ स्कुलमा पढ्न चाहनुहुन्छ नाम निस्क्यो भने चाहिँ त्यसको पनि अफर छ है। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ 5-6 वटा जतिवटा काठमाडौँभित्रको हुनु पर्यो है, काठमाडौँभित्रको, त्यो पनि काठमाडौँ मेट्रोपोलिटनभित्र भनेको काठमाडौँ महानगरभित्रको चाहिँ नाम दिनुहोला। र त्यसपछि छात्रवृत्तिको प्रकार, तपाईँहरू खुल्लामा भर्ने हो कि जेनरल हो खुला भनेको। त्यसपछि लक्षित वर्ग भन्ने हुन्छ, त्यसमा भनेको रिजर्भेसन भनेको दलित, मधेसी, त्यसपछि जनजाति, त्यसमा हो भने यसमा भर्नु होला, टिक लाउनु होला। त्यसपछि पर्मानेन्ट रेसिडेन्ट भनेको तपाईँहरू काठमाडौँ बासिन्दै हुनुहुन्छ भने पनि यसमा चिन्ह लाउनु होला। र होइन काठमाडौँ बासिन्दा भएर पनि तपाईँहरू जनजातितिर त्यस्तोमा पर्नुहुन्छ भने यसमा चिन्ह लाउनु होला। र त्यति नभएर तपाईँहरूले ल्यान्डफिल्ड साइडतिर हुनुहुन्छ भने यसमा चिन्ह लाउनु होला। र ल्यान्डफिल्डभित्रको नै रिजर्भेसन भनेको यो दलिततिर पर्नुहुन्छ भने यसमा चिन्ह लाउनु होला। यति गरेपछि सिम्पल एउटा पिपी साइजको फोटो भर्खरै खिचेको होला, त्यसपछि आफैले कपीमा साइन गरेको एउटा फोटो हालिदिनुहोस्, त्यसको फोटो खिचेर साइन गरेको है। र जन्मदर्ता भए चाहिँ एउटा जन्मदर्ता यहाँ अपलोड गरे पुग्छ। नागरिकता छ भने फ्रन्ट पेज चाहिँ यहाँ राखिदिनुहोस् र यहाँ तल्लोमा चाहिँ नोट ब्याक पेज भनेको छ नि, यहाँ ब्याक पेज राखिदिनुहोस्। र त्यसपछि तपाईँहरूले चाहिँ एउटा स्कुलबाट सिफारिस लिएर आएको हुनुपर्छ, त्यो विद्यालयको सिफारिस चाहिँ यहाँ अपलोड गरिदिनुहोस्। यो चाहिँ अनुसूची 1 र 2 होइन है, अनुसूची चाहिँ होइन, जस्ट सिफारिस हो विद्यालयले दिने। त्यसपछि सामुदायिक विद्यालय प्रमाणित गरेको जुन अनुसूची छ नि, अनुसूची 1 हो भने 1 राख्नुहोस्, अनुसूची 2 चाहिँ कसले दिन्छ, बोर्डिङ स्कुलले अनुसूची 2 दिन्छ, त्यो हो भने यहाँ राखिदिनुहोस्। त्यसपछि सम्बन्धित आरक्षण समूह प्रमाणित भनेको कोटा, अघि हामीले कुरा गरेका थियौँ नि माथि, कोटा हो कि कुन चाहिँ हो, रिजर्भेसन हो भने त्यसको डकुमेन्ट त्यो प्रमाणित गराएको पनि यहाँ राखिदिनुहोस्। जस्तो जनजाति प्रमाणित गराएको हुन छ, अरू पनि प्रमाणित गराएको हुनसक्छ, त्यो राखिदिनु होला। र काठमाडौँ महानगर अन्तर्गत स्थायी बसोबास गरिराख्नु भएको छ भने, एकदमै त्यहीँको स्थानीय हुनुहुन्छ भने चाहिँ यसमा हाल्न सक्नुहुन्छ है। सो यो दुइटै पर्दैन भने नहाल्न नै सक्नुहुन्छ।
र यति गरेपछि तपाईहरुले चाहिँ यहाँ 200 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। यो फर्म हामीद्वारा भराउन चाहनुहुन्छ भने चाहिँ, हजुर आफैले भर्न चाहनुहुन्छ भने चाहिँ केही परेन, त्यो पनि प्रोसेस सिकाइदिइरहेको छु। तर हामीद्वारा भराउन चाहनुहुन्छ, हाम्रो प्रोफेसनल टिमहरू बसिराख्नु भएको छ, उहाँहरूद्वारा भराउन चाहनुहुन्छ भने चाहिँ यसबाट भराउनु होला। र यसमा कुनैबाट खल्ती वा ई सेवा जुनबाट भए पनि पेमेन्ट गरेर स्क्रिनसट चाहिँ यसमा एट्याच गरेर अनि यहाँ सबमिट गरिदिनु होला। त्यति गरेपछि पुग्छ। यो भयो हामीद्वारा। अब आफैले भर्ने हो भने चाहिँ त्यो सिकौँ। सो सबभन्दा पहिला हामीले यहाँ आउनुपर्ने हुन्छ र यसको लागि सुरुमा आफ्नो सिम्बल नम्बर हाल्नुहोस्। म एउटा भाइको फर्म भरेर देखाउँछु, तपाईँहरूलाई लाइभ डेमो देखाइरहेको छु। सो यसमा डिटेलहरू धेरै छ, यसलाई कपी पेस्ट नगर्नु होला। र उहाँको जन्ममिति पनि हालिदिन्छु। यो त सब आफ्नो हाल्नुपर्ने हुन्छ है। यति त कुरा त मैले सिकाउनु नपर्ला, तपाईँहरू यतिको त जानिहाल्नुहुन्छ। र अर्को कुरा है, यो फर्म भर्ने कुरामा चाहिँ म जे जे गरिरहेको छु नि त्यस्तै गर्नुभयो भने तपाईँहरूले नि फर्म भर्न सक्नुहुन्छ आनन्दले। सो यहाँ जिपे पनि राखिदिन्छु, भाइको जिपे, त्यसपछि टर्म्स एन्ड कन्डिसन ओके गरेर यहाँ एप्लाई गरिदिन्छु। सबभन्दा पहिला यस्तो खालको ओपन भएर आउँछ, अलि माथि जान्छ, तल सार्नुहोस् र यहाँ आवेदनको नाम, आवेदकको नामहरू भनेको छ। सो म सुरु गर्छु, हेर्दै जानुहोस्। सबभन्दा पहिला मैले नाम राखिदिएँ, झन्डै आफ्नै नाम राखेँ है। यहाँ मिडल नेम छ, बिचको नाम छ भने राखिदिनुहोस्। त्यसपछि यहाँ उहाँको थर राखिदिनुहोस्। त्यसपछि यो मेल, यो डेट अफ बर्थ उतैबाट आइहाल्छ, सिम्बल नम्बर आइहाल्यो, जिपे पनि आइहाल्यो। इमेल एड्रेस राखिदिनुहोस्। इमेल एड्रेस चाहिँ ल एउटा यो इमेल एड्रेस भयो। त्यसपछि यहाँ फोन नम्बर, यो फोन नम्बर भयो। त्यसपछि यहाँ फोटो। सो फोटोको लागि चाहिँ मैले के गरिरहेको छु भने अलरेडी यो सबै एउटा डकुमेन्टभित्र बनाएर राखिदिएको छु। तपाईँहरूलाई के के चाहिन्छ भने एउटा स्कुलको सिफारिस, एउटा अनुसूची प्रमाणित, त्यसपछि जन्मदर्ता, त्यसपछि सिग्नेचर, त्यसपछि फोटो, पाँचवटा मात्र। जस्तो यो फोटो भयो, ए अब सिग्नेचर अपलोड गरौँ, यति भयो। त्यसपछि अब जाउँ, यहाँ बुवाको नाम सोधेको छ, सो बुवाको नाम राखिदिउँ। सिम्पल छ है, एकदम सिम्पल छ यो भर्नको लागि। अनि त्यसपछि आमाको नाम राखिदिउँ, त्यसपछि हजुरबुवाको नाम राखिदिउँ। ल यति भइसकेपछि अब स्थानीय ठेगाना सर्च गरिदिउँ। स्थानीय ठेगाना चाहिँ हाम्रो यो अनुसार चाहिँ मैले यहाँबाट सर्च गर्दै राखिरहेको छु, तपाईँहरूले नै आफ्नो राख्न सक्नुहुनेछ है। स्थानीय ठेगाना टल्ली जे छ त्यही राख्नु होला, फेरि बिगार्नु भयो भने गाह्रो हुन्छ है। त्यसपछि अब तपाईँहरूले पर्मानेन्ट एड्रेस र अर्को टेम्पोररी एड्रेस दुइटै एउटै छ भने चाहिँ यहाँ टिक लगाइदिनुहोस्, होइन भने अहिले तत्काल कहाँ बसिराख्नु भएको छ त्यो राख्न सक्नुहुन्छ। जस्तो यहाँ मैले यो तत्काल छैन त्यही ठाउँमा, यो अर्कै ठाउँमा हो भने चाहिँ मैले यो चेन्ज गरिरहेको छु है। सो वार्ड नम्बर 3 टोल, टोलको नाम वा सडकको नाम टोल। ओके, अब आउँछौँ हाम्रो जन्मदर्ताको कुरामा। जन्मदर्तामा चाहिँ जन्मदर्ताको प्रकार वा यहाँ प्रमाणपत्रको प्रकार, तपाईँहरूले नागरिकता बनाउनु भएको छ भने नागरिकता वा जन्मदर्ता बनाउनु भएको छ भने जन्मदर्तामा क्लिक गर्नुहोस्। र जन्मदर्ता वा नागरिकता नम्बर भन्ने हुन्छ माथि नै है, त्यो दर्ता नम्बरै राखेको हुन्छ। त्यसपछि तपाईँहरूले यहाँ जारी मिति राख्नुपर्ने हुन्छ। जारी मिति चाहिँ त्यहाँ तपाईँहरूको के छ त्यही राख्नु होला, जस्तो यहाँ मैले राखिरहेको छु। यो भइसकेपछि अब जिल्ला, कुन जिल्लाबाट जन्मदर्ता यो प्रमाणित गराउनु भएको हो भन्ने वा कुन ठाउँबाट, त्यसपछि यो स्थानीय तह, कुन स्थानीय तहबाट। र यति भइसकेपछि अब त्यो बर्थ सर्टिफिकेट जुन जन्मदर्ता हामीले बनाएको थियौँ त्यो यहाँ राखिदिनु पर्ने भयो। यति भइसकेपछि यसलाई नेक्स्ट गरिदिनुहोस्। र नेक्स्ट गरिसकेपछि अब हामी यहाँनिर आउँछौँ, कहाँनिर भने यो विद्यालयको नामहरू राख्नुपर्ने ठाउँमा। सो सबभन्दा पहिला यो स्कुल कुन स्कुलबाट पढ्नु भएको हो त्यो स्कुलको नाम राख्नुपर्ने हुन्छ। सो मैले स्कुलको नाम राख्दैछु। विद्यालयको प्रकार चाहिँ कुन चाहिँ हो भने गभर्मेन्ट हो। त्यसपछि जिल्ला, जिल्ला भनेको दोलखामा छ, दोलखा। ल ओके, यति भइसकेपछि कुन स्थानीय तह भनेपछि त्यहीँनिर आइदिन्छ भीमेश्वर र वार्ड नम्बर 3 मा भइगयो। अब यहाँ हेर्नुहोस् है, विद्यालयले जारी गरेको क्यारेक्टर वा स्थानान्तरण वा प्रमाणपत्रको सिफारिस अपलोड गर्नुहोस्। यो अनुसूची 1 र 2 को फारम होइन भनेको छ नि। सो यहाँनिर चाहिँ तपाईँहरूको स्कुल वा विद्यालयले जे दिन्छ नि त्यो चाहिँ यहाँ पोस्ट गर्नुपर्ने हुन्छ। जस्तो यो विद्यालयले एउटा सिफारिस लेटरै दिन्छ, तपाईँहरूले गएर माग्नुभयो भने विद्यालयले सिफारिस दिन्छ है।
सिफारिस लिनुहोस् र त्यसमा डेट लेखिदिएको हुन्छ, मिति कति गते प्रमाणित गरेको हो भनेर है, त्यो डेट थप्नुहोस्। र डेट भइसकेपछि चुज फाइल गर्नुहोस्। मसँग यहाँ अलरेडी आइसकेको छ, त्यो चुज गर्यो। त्यसपछि आवेदन दिएको विषय सर्च गर्नुहोस्, जस्तो साइन्स, एजुकेसन, ह्युम्यानिटिज कुन पढ्ने हो त्यो सर्च गर्नुहोस्। मैले चाहिँ साइन्सको लागि भरिदिइरहेको छु। अब यहाँ तपाईँहरूले कलेज चुज गर्नुपर्ने हुन्छ। सो कलेज चुज गरौँ। कलेज चाहिँ अब यहाँ तपाईँहरूले टन्नै कलेजहरू छ, यो सबबाट जतिवटा मन लाग्छ त्यतिवटा आफ्नो प्रायोरिटी अनुसार चुज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ चुज गर्दै जान्छु, जस्तो यो एउटा भयो। त्यसपछि यसरी कलेज सिलेक्ट गरिसकेपछि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई नेक्स्ट गर्नुपर्ने हुन्छ। र नेक्स्ट गर्नेपछि यहाँ तपाईँहरूलाई सोध्छ, तपाईँहरूले मात्र 20वटा छनौट गर्नुभएको छ र अझै गर्न चाहनुहुन्छ भने यस गर्नुहोस्, नभए यसलाई नो गरेर अगाडि बढ्नुहोला। र नो गरिसकेपछि अब यहाँ जानुहुन्छ, यो चाहिँ मुख्य मेन्यु भन्दा नि हुन्छ। यहाँ आइसकेपछि तपाईँहरूले कुनमा भर्ने हो यो हेर्नुहोस्। यहाँ तपाईँहरूको 2, 2, 4, 2, 6वटा छ है। अब यो रिजर्भेसन पहिला जेनरल भनेको खुल्ला मात्र भन्ने बुझिन्छ, खुल्लामा भर्ने हो भने यसमा भर्न सक्नुहुन्छ। त्यसपछि जेनरल प्लस रिजर्भेसन भनेको खुल्ला प्लस जस्तो दलित, मधेसी, आदिवासी जनजाति त्यस्तो खालकोमा पर्न जान्छ। त्यसपछि अर्को हेर्नुहोस्, general plus permanent resident of Kathmandu metro city भनेको काठमाडौँभित्रै पर्मानेन्ट बसिराख्ने हो भने त्यो गर्नु पर्यो। होइन, जेनरल प्लस काठमाडौँमा बस्ने पनि भयो र त्यसपछि तपाईँ रेसिडेन्ट यो रिजर्भेसनमा पर्नुहुन्छ उहाँको लागि नै भयो। अनि यो जेनरल ल्यान्डस्लाइड साइड भनेको यो ल्यान्डफिल्ड साइड भनेको जुन चाहिँ चुज गर्दा छ नि यो ठाउँ भनेर त्यसमा, र त्यहाँभित्रको नि अझ रिजर्भेसनमा पर्नुहुन्छ भने यो लास्टवालामा। सो म चाहिँ यसमा भर्छु है, उहाँ पर्ने नै यसमा हो। र त्यसपछि यहाँ के भनेको छ भने शिक्षा विकास तथा समन्वय इकाइ भीमेश्वर प्रमाणित गर्नुपर्ने अनुसूची 1 अपलोड गर्नुहोस्। सो अनुसूची 1 अपलोड गर्नुपर्ने, यहाँ चाहिँ मिति राखौँ। सबभन्दा पहिला यो अनुसूची कहिले प्रमाणित भएको त्यो मिति राख्नुहोस्, त्यसमै लेखिदिएको हुन्छ अनुसूची 1। मैले त्यसको बारेमा अलरेडी भनिदिएको छु अर्को पुरानो भिडियोमा, त्यो हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। अब यसमा चलानी नम्बर छैन, चलानी नम्बर लेख्नु परेन र डाइरेक्टली यो अपलोड गरिदिनुहोस्। अनुसूची भनेर मैले राखेको छु, यो भयो। र त्यसपछि सम्बन्धित आरक्षण समूह प्रमाणपत्र, त्यो आरक्षण समूह चाहिँ कुनबाट हो भन्दाखेरि उहाँ दलित पर्नुहुन्छ, दलितबाट भयो है। र त्यसपछि आरक्षण समूह दलित सरकारवाला निकायबाट चाहिँ जारी गरेको त्यो राख्नुपर्ने हुन्छ। जारी गरेको जस्तो राष्ट्रिय जिल्ला प्रशासन कार्यालयबाट हो कि दलित आयोगबाट हो, त्यो गर्नुपर्ने हुन्छ। र जस्तो जिल्ला प्रशासन हो भने जिल्ला प्रशासन, त्यसपछि कुन जिल्ला हो त्यो राखिदिनुहोस्। जस्तो म चाहिँ यहाँ 12 भनेर खोज्छु। त्यसपछि जारी गरेको मिति र त्यसपछि चलानी नम्बर त्यसमा र यो अपलोड गरेर यहाँ प्रिभ्यू गरिहाल्नुहोस्। सो यति गरेपछि अब तपाईँहरूको सकिन्छ। यति हो काम चाहिँ यसमा गर्ने भनेको, बुझ्नुभयो होला I think. र नबुझे तपाईँहरूलाई गाह्रो लाग्छ भने हामीबाट गराउन सक्नुहुनेछ। Thank you so much. यो भिडियोमा हामी यति जानौँ, नेक्स्ट भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् Techno Sanjal channel. See you next video.